यो के, यो पर्सनल डाक्नु किन पर्यो? काम यो के ताला चलाएर राख्ने सरकारी यो घर हो? यो पर्सनल घर हो, व्यक्तिगत घर हो कि व्यक्तिगत घर हो यो विकास कोष? तपाईँहरू पनि ठुलो कुरा नगर्नु सर।
हामी कार्यालय समयमा जान पाइने कि नपाइने भित्र? यहाँ भित्र छिर्न पाउनु नपाउने?
यो किन तालचा लगाइयो? हाम्रो कामले आएको हामी।
भित्रमा आउनुहोस् न तपाईँ।
के बोलाउनै पर्छ?
अनि यहाँ गेट किन तालचामा लाएर राखेको त?
फोनै उठाउनु न सर, फोन उठाउनु न,
भित्रको छ प्रशासन कुरा गर्नु नि तपाईँ।
प्रशासनसँग कुरा गर्न हामीले कल गरेर पऱ्यो भन्नु पर्ने।
फोन बिस्तारै फोन उठ्दैन सर।
तपाईँ बढी नउठ्नुहोस् नि अहिले, तपाईँ बढी नउठ्नुहोस्।
सर, पीडितको विषयमा कुरा उठाउँदा तपाईँ बिचमा आएर नबोल्नुहोस्।
हावारे दलालहरू बढ्ती लागेको छ।
तपाईँको भित्र
घडी हेर, कति टाइम भयो, कति टाइम भयो हेर, घडी हेर त।
ए नभने ए भनेर आउन नठलाउने
यो सरकारी टाइम हो कि होइन?
तपाईँ मिडियाकर्मी हो तपाईँ?
होइन त। के मिडिया
जोसुकै हो, यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म।
नागरिक, जनताको आवाज उठाउने मान्छे, जनताको आवाज उठाउने मान्छे
लास के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
यहाँ सुन्नुहोस्, उहाँहरू रोएको हेर्नुहोस्, उहाँहरू रोएको हेर्नुहोस्।
उहाँहरूको समस्या लिएर आएको हामी।
तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
कति दिन हामी कुरा? तपाईँहरू उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस्, तपाईँहरू
हिजो हामीलाई
उठ्नुहोस्, तपाईँहरू सबैजना उठ्नुहोस्।
कसले सुन्छ?
को तपाईँ रे? तपाईँ जति यो देशको नागरिक हो नि त्यत्तिकै म पनि यो देशको नागरिक हो, बुझ्नुभयो?
सर, भोलि तपाईँका पनि छोराछोरीले यो अवस्था हुन्छ, मेरा छोराछोरीले पनि यो अवस्था भोग्नुपर्छ।
कल गरेर बोलाउनुहोस्, न त तालचा फुट्छ अहिले, तालचा फुट्छ अहिले।
त फोन गरेर के तपाईँहरू फोन गरेर बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ, हाम्रो कुरा सुन्नु भएन।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन, यति।
धम्क्याउन आउनुहुन्छ यार, जनताको विषयमा आवाज उठाउँदै गर्दा हामीलाई धम्क्याउन आउनुहुन्छ, औलो ठडाउन आउनुहुन्छ। हामीले उहाँहरूको विषय, पीडितको विषय उठाएको, हामीले हाम्रो विषय हो उठाएको। कसैलाई तपाईँले मर्न दिनुहुन्छ सर? तपाईँले रक्षा गर्ने उहाँलाई मर्न दिनुहुन्छ, मर्न बाध्य बनाउनुहुन्छ?
नरौ तिमी, रोएर हुने होइन यहाँ, रोएर यस्तासँग रोएर के काम? यस्तासँग रोएर मानवता नभए मान्छेसँग रोएर के काम? रुन हुँदैन, रुन हुँदैन, गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सहँदैन। काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै। देखा छैन यिनीहरूले मेरो रूप।
यस्तो दलालहरू भएर देशको विकास के हुन्छ यार? हामी कुदेर के हुन्छ?
होइन, कुद्न त परिगयो नि, यिनीहरूले छोडिदिन्छ त यिनीहरूलाई यतिकै। नरौ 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 के त्योलाई गाली गरे भएर रोएको? त्यस्ता त्यो सही असही इन्सपेक्टर जोसुकै आउन
गाली उहाँहरूको आँसु देखेर हामी आफ्नो खर्चमा हिँडेको छौँ, हामीलाई कसैले पनि पैसा दिएको छैन।
को सही हिसाब
उहाँलाई त भन्यो भने छ त।
खै त कल गर्नु भएन तपाईँले?
अनि यो के व्यक्तिको घर हो? यो पशुपति विकास कोष व्यक्तिको घर हो, हामी जान पाउँदैनौँ? यो ताल चलाएर बस्न मिल्छ के? अहिले सरकारी बिदा छ? ए सरकारी बिदा छ भने सरकारी बिदा हो अहिले होइन नि, किन गेटको ताल चलाइयो?
होइन, किन तालचा मार्नु त त्यहाँ?
अरू आउँदैनन् काममा।
ल एकछिन बिस्तारै भन। फोन गर्नुभयो तपाईँले? लागेन? तपाईँ पनि जान मिल्दैन भित्र? अनि के को सही हिसाब त तपाईँ? असही हो तपाईँ त, तातो न भुत्लोको। के को सही हिसाब?
तपाईँकै कुरा मान्नु हुँदो रहेछ, के सही छ?
तपाईँको कुरा नमान्नु के को सही हिसाब तपाईँको?
तपाईँको कुरा मान्नुपर्छ पर्दैन भित्रको मान्छेले, निरीक्षकले
फोनै गरेको छैन यो मान्छेले, के को फोन गर्नु? यतिकैको सही हिसाब।
सबैजना सुन्नु होला, एक मिनट, सबैजनालाई सुन्नु होला।
ल म अब हानेर फोडिदिन्छु म।
हामीले जति विकास कोषभित्र निर्देशकज्यूलाई फोन गर्दा नि उठाउनु भएन, उहाँहरूले बोलाउँदा नि उठाउनु भएन, उहाँहरू रोएर बस्नु भएको छ।
यस्तो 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 मान्छेको आँसु मारेर खाने?
अदालतले सबै दिएको चिजमा उहाँहरू 35 वर्ष मुनि हुनु भएन भनेर विकास कोषले उहाँहरूलाई निकालेको छ।
समातेर लैजानुहोस्, पुलिस चाहिँ आउनुहोस्, आउनुहोस् पुलिसहरू, मलाई समात्न आउनुहोस्।
समाप्त आएको होइन नि।
म चाहिँ फोडिदिन्छु यो।
भन्छु त कुरा राख्नु, तपाईँहरू यो उहाँहरूको आँसु हेरेर बस्नुहुन्छ।
यस्तो मान्छेको आँसु लाग्छ, बुझ्नुभयो? म फोडिदिन्छु यो।
अदालतको नियम मान्नु परेन, भोलि तपाईँलाई निकालेर फाल्यो भनेदेखि तपाईँहरू मान्नुहुन्छ?
अँ
म बरु माथि कुरा गरिदिन्छु। माथि बोल्नु र त कुरा गर्नु यार, उहाँहरू कसरी रोएर बस्नुहुन्छ?
यत्रो जेसो के गरेर फोन भएको तपाईँ? हेरेर फोन भएको रमिता?
माथि कुरा गर्नु।
फोन गरेर तुरुन्त फोन गरेर त्यहाँ गर्नुहोस्, त्यो कार्यकारी उसलाई अहिले हामी भेटेर कुरा गर्छौँ।
तपाईँहरूले बाध्य
त्यत्तिकै जागिरबाट निकाल्न मिल्छ?
फोन गरेर उठेन, फोन गरेर उठाउनु भएन, भित्र बस्नु भएको छ, उहाँहरू रोइरहनु भएको छ, उहाँ मर्छु भनिरहनु भएको छ, उहाँलाई मर्न दिने? यत्रो वर्षसम्म उहाँहरू काम गरेर बस्नुभयो, आज उहाँलाई फुटपाथमा निकाल्ने?
म चाहिँ जेल जान्छु है, म चाहिँ जेल जान्छु।
अनि अदालतले चाहिँ हुन्छ भनेको ठाउँमा अदालतले फेरि राख्नु भनेको ठाउँमा किन राखिएन उहाँहरूलाई?
ल ल
उहाँको मान्छे चाहिने सदस्य सचिव र उहाँको आफ्नै मान्छे राख्नुपर्ने। यो कहिलेसम्म यस्तो तन्त्र हुन्छ? यो के हो? यो कहाँबाट सञ्चालित हो उहाँ?
ल।
जनता मार्न पाइँदैन, हेर्नुहोस्, जनतालाई यसो गर्न पाइँदैन।
तपाईँहरू गेट रोकेर।